सबैजनालाई नमस्ते अनि स्वागत छ युट्युब च्यानलमा। आज चाहिँ बिहिबारको दिन, यहाँ खासै काम पनि थिएन। बिहान सरले फोन गरेर चाहिँ, धनबहादुर सरले फोन गरेर चाहिँ आज पालिकामा चाहिँ मिटिङ छ भनेर फोन गर्नुभएको थियो। अनि आउनु पर्यो 3 बजीतिर, 3 बजीदेखि सुरु हुन्छ भन्नुभएको थियो। अनि म चाहिँ अहिले पालिका जान लागेको छु। पालिका जाने क्रममा चाहिँ बाटोमा मैले अठोटलाई पनि भेटेँ र अठोट पनि श्री वीरबल भद्र महावीको खेलकुद टिचर भएको कारणले अठोटलाई पनि जाम न त आज यो छ अरे भन्दाखेरि भनेको मैले अठोटलाई चाहिँ थाहै रहन्छ। अनि अहिले चाहिँ प्रिन्सिपल सरलाई फोन गरिदिनु भयो, हो जानुहोस् भनेर भन्नुभएको छ सरले। अनि अठोट चाहिँ यहाँ खास चाहिँ यहाँ बाख्रावाला आएर रहेछ। अनि अहिले एकछिनपछि हो हामी चाहिँ गाउँपालिका गएर खास के मिटिङ हो भन्ने, खेलकुदको चाहिँ खेलकुदकै हो, के को बारे हो भन्ने चाहिँ थाहा छैन। त्यहाँ गएर म थाहा पाएपछि म तपाईँहरूलाई जानकारी गराउँछु अहिले अल्पपछि। अब रनिङ सिल्ड नि हुन लाग्छ, अनि रनिङ सिल्ड चाहिँ अरू जिल्लामा चाहिँ हुँदैन होला सायद यो पटक चाहिँ। अनि त्यही भएर फिक्स पनि छैन रनिङ सिल्डको लागि हो कि खास अरू कुनै गेमको लागि हो। एकछिन उता गएपछि जानकारी पाउनेछौँ, उतै भेटौँला, एकछिन पालिकामा भेट्नेछौँ। भेडाहरू पनि, भेडा अहिले त झन् बाख्राहरू पनि आइसकेका छन्, कुमार दाईको बाख्राहरूलाई। बाङ्ग्रे यतातिर कहाँ यहाँ कहाँ कुद्दै थियो, ऊ यहाँ आउँदैछ। हामी चाहिँ एकछिन पालिका जान्छौँ। टुप्लुक योलाई थाहै थिएन आज मिटिङ हो भन्ने। हामी चाहिँ रोडदेखि अब माथि पालिका जाने बाटोनिर आइसकेका छौँ। यहाँ माथि पालिका उतादेखि चाहिँ बाटो माथि गाडी बाटो चाहिँ माथि नै पुग्छ, तर हामी चाहिँ त्यहीँ जाँदैनौँ किनकि उता ट्राफिक नै बसी आउन सक्छ। मेरो लाइसेन्स पनि छैन, बिल बुक पनि ल्याएको छैन। लाइसेन्स र बिल बुक भएन भने 3000 तिराउँछ ट्राफिकले। 3000 तिराउनुभन्दा एकछिन हिँडेर जाने भन्ने सोचियो। हिँडेर जाँदाखेरि अलिअलि एक्सर्साइज भइहाल्छ, पाङ्ग्रेको पेट सेट घट्छ कि। हाम्रो स्कुल यो पटक रनिङ सिल्ड, जिल्ला स्तरीय रनिङ सिल्ड भयो भने, राष्ट्रिय पटक रनिङ सिल्ड भयो भने चाहिँ यहीँ हो भने। दुई भाइ यिनी गोरुहरू चाहिँ दुई भाइ रहेछन्, एउटै सिङ पनि एउटै एउटै छ। भालेहरू लोकल भालेहरू आमा, यिनीहरू दुई भाइ होइन, फरक फरकै हो। अब हामी चाहिँ पालिका मुनि आइसक्यौँ। पालिका भवन चाहिँ खत्रै ठुलो छ क्या यो पालिका भवन। यतै लेखेको रहेछ नयाँ बाटो। नाङ न मेरे आज लास्ट नाङ मेरे बा आछिम का झन् झिम्ने छ भाषा। अबुई काबार कता पुल्ने ए भर्याङ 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 त बबाल छ त यार, के हो पारा। हे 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 आइपुग्यौँ है हामी चाहिँ पालिका थबाङ गाउँपालिका गाउँ कार्यपालिका कार्यालय थबाङ। यो चाहिँ 2003। आज मौसम त अर्कै छ त। जलजला साइडतिर पुरै अँध्यारो छ, यता रुकुम साइडतिर पुरै उज्यालो छ। सायद यतातिर चाहिँ पानी पर्छ होला, पानी पर्ने जस्तो सम्भावना छ यता जलजला। यसमा चाहिँ हिउँ छ अझै पनि। जलजलाको टुप्पो यो देखिने निलो कलरको यो चाहिँ कबड हल हो। हाम्रो ब्याडमिन्टन खेलाडी ब्याडमिन्टन यहीँ हुन्छ। उतापट्टिको हलमा चाहिँ कराटे र टेक्वान्डो हो खेल्ने ठाउँ हो त्यो। अनि यतातिर चाहिँ रुकुम, यो देखिने डाँडा चाहिँ रुकुम हो है, यो चाहिँ रुकुम हो। यता रुकुम, यता चाहिँ रोल्पा।
अहिले चाहिँ लगभग कन्फर्म हुन लाग्छ रनिङ सिल्डकै लागि होला भनेर। के छ पाङ्ग्रे, रनिङ सिल्ड हुन लाग्यो, हुनेछ के छ, हुनेवाला होला।
हुने चाहिँ लाग्छ, तर भरोसा चाहिँ छैन, यो रनिङ सिल नहुन पनि सक्छ।
हो त्यो चाहिँ हो, अरू पालिका अरू जिल्लामा चाहिँ छैन, हाम्रोमा मात्रै अध्यक्ष, हाम्रो अध्यक्षले चाहिँ पहिले बजेट छुट्याउनु भएको रहेछ, त्यही भएर हुन नि सक्छ, तर बढी चाहिँ हुनसक्छ होइन। अब बजेट छुटिसकेपछि फ्रिज गर्नु भएन, हुन्छ होला। हाम्रो अध्यक्षले चाहिँ खेलकुदमा धेरै चासो गर्नुहुन्छ, त्यही भएर रनिङ सिल्ड नै हुनसक्छ गाइज। हाम्रो जिल्ला हाम्रो
हुन्छ, तर कहिलेदेखि हुन्छ थाहा छैन।
कति के ए हुने त डेट त फिक्स भएको नि, चैत 21 देखि 26 गतेसम्म नि कि 27 रे, 5 दिन जति हुन्छ होला रनिङ सिल्ड भयो भने।
21।
अझै हामी अहिले चाहिँ 78मा मात्रै आएको छौँ, अनि यहाँ बिनी सर हुनुहुन्छ, अहिले अरू सरहरू पनि आउनुहुन्छ। त्यतिखेर चाहिँ सबै उ हुन्छ मिटिङमा, बल्ल थाहा हुन्छ ल के के गर्ने के के नगर्ने भनेर चाहिँ मिटिङको कुरा पनि म तपाईँहरूलाई पछि भन्नेछु। हामी चाहिँ अहिले पालिकामा आएर बसिरहेछौँ, अरू सरहरू आउनु भएको छैन, को को सरहरू आउने हो। अहिले चाहिँ 78मा मात्रै छौँ, अनि बिनी सर चाहिँ उता अर्को कोठामा जानुभएको छ। थाहा अहिले को को बस्ने भनेर पनि थाहा छैन हामीलाई, हामी दुईजना मात्रै हो कि अब सरले चाहिँ कतिजना खेलाडी हुन्छ भनेर भन्नुभएको थियो। लगभग हाम्रो यहाँको खेलाडीहरू चाहिँ 110देखि 120 जना हुन्छन् होला। अब नजिक भयो यहाँ यहीँ यो पटक चाहिँ रनिङ सिल्ड जिल्ला स्तरीय रनिङ राष्ट्रपति रनिङ सिल्ड यहीँ हुने भएको कारणले लगभग सबै फर्स्ट सेकेन्डलाई सबैलाई चाहिँ सहभागी गराउँछौँ होला, सबैलाई चान्स दिनु पर्यो। अस्ति हारेकाहरूले पनि जित्न सक्छन् के थाहा, अहिलेसम्म चाहिँ कोही पनि आउनु भएको छैन, हामी मात्र आएर बसेर जाने हो कि जस्तो नि लाग्छ। हाम्रो चाहिँ यता बसिरहेछ। आज चाहिँ घाम पनि छ, बादल पनि छ, के हो के हो कतिखेर हुने हो थाहै छैन। यो देखिन चाहिँ यता देखिन चाहिँ मरानथान हो, मरानथान गाउँ क्वाटा। फाइनल्ली मिटिङ चाहिँ के को लागि भनेर थाहा भयो। यो खास मिटिङ चाहिँ यही आउँदो चैत 21 गतेदेखि चैत 25 गतेसम्म हुने गइरहेको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको लागि रहेछ। अब आउँदो रनिङ सिल्डलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ आज मिटिङ रहेछ। Blog doctor video. आजलाई यति। अब रनिङ अरू खुसीको कुरो चाहिँ के हो भने अरू जिल्लामा चाहिँ रनिङ सिल्ड छ, रनिङ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड हुँदैन होला। हाम्रो रोल्पा जिल्लामा चाहिँ यही आउँदो चैत 21 देखि चैत 25 गतेसम्म हुनेछ। अर्को भ्लगमा भेटिउँला। हस्त नमस्ते।